नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ३ जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ । यातायात कार्यालय बुटवलमा कार्यरत नारायण पाण्डेलाई सीआईबीले आज पक्राउ गरेको हो । यसअघि शुक्रबार हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत आईटी इन्जिनियर सुरजप्रकाश अर्याल र यातायात व्यवस्था कार्यालयका पूर्वइन्जिनियर हरिश भट्ट पक्राउ परेका थिए । पक्राउ परेकालाई ५ दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ । पक्राउ परेका तीनैजना विरुद्ध सरकारी लिखत किर्तेको कसुरमा सीआईबीले अनुसन्धान अघि बढाएको छ । यातायात व्यवस्था विभागले नागरिकको गुनासो बढेपछि उपसचिव मुकेश रेग्मीको संयोजकत्वमा समिति गठन गरी नक्कली लाइसेन्सबारे छानबिन गरेको थियो । समितिले ८ वर्षमा १ लाख २ हजार भन्दा बढी नक्कली लाइसेन्स जारी भएको पाइएको प्रतिवेदन बुझाएको छ ।